के हो त अब सधैँभरिको लागि नानी छैन, हामी मात्रै जस्तो कि माखा उडेको उडेको ढल्ने आएछ माखा भन्ने।
एक्लै हो कि जय राजालाई सँगै लकी छौ। ठ्याप्पै छोप्नु भयो त। ए
नाइ नानी, नाइ नानी।
बाटो भनेर फिर्ता मान्नु भएन नि चाहिँ।
Arsu family. Hello everyone, welcome back to our channel.
ल आज तिमी नै बोल, आज यत्तिकै बोल, म छोपिदिन्छु ल।
आज चाहिँ सबैजना हामी पनि हजुरहरूलाई कस्तो भइरहेको छ, हाम्रो पनि आरामै भइरहेको छ। सो आज चाहिँ हामी बेलबासमा चाहिँ सानो मम र अङ्कल आउँदै हुनु रहेछ।
पहिलोचोटि
सानो पहिलोचोटि होइन,
अस्ति बिहे नाइ सानोमा रोक न म भन्छु यसो जाने ल। अनि के अरे हिजो अस्ति बिहा, हिजो रिसेप्सन, अनि आज चाहिँ पहिलोचोटि सानो मम बिहा भइसकेपछि पहिलोचोटि बेलबास आउँदैछिन्। अनि हामी पनि जाँदैछौँ
भेट्न।
बेलबास होइन।
म गाडी अहिले माथि
अनि सुजाना फेरि स्कुल जाने स्कुल जाने भनिरहेको छिन्, धेरै दिन स्कुल छुट्यो हो नि होइन सुजानाको हो। अनि अङ्कुलाई भेटेर के भन्छौ त नि आरुले? ए नमस्ते हो कि हातमा दर्शन गर्ने होला फेरि।
अब हातमा हो उहाँलाई गर्ने
अनि अनि के अरे के दिन्छ त नि अङ्कुलाई?
के दिनु पर्यो नि?
मिठो मिठो खानेकुरा दिने होला नि।
जाउँ। कति हो?
हजुर जानु न त्यतिबाट, म सोध्छु बाबालाई।
सोध छिटो।
सुनाले अङ्कुलाई दर्शन गर्ने कि नगर्ने? नगर्ने, किन नगर्ने?
बेबीको नाना हो नि, बेबीको आज नाना आउने।
नाना आज बेबीको त नानी र नाना आउने पो रे। Do you like नानी नाना?
नानी।
नानीसँग जान्छु ल, जाने हस्। नानी खोइ, नानी खोइ बेबीको?
बेबीको नाना पनि हो नि। नानीको आऊ आऊ।
आऊ आऊ गर्ने नानालाई, नानीलाई। ए हस् हस्।
Hush, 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 hush.
हामी घर आइपुग्यौँ बेलबास बेलबास। हामी बेलबास आइपुग्यौँ बेलबास बेलबास। हामी बेलबास आइपुग्यौँ।
मासु काँचो।
मासु काँचो मासु ल आरू मेरो ब्याग लिएर आऊ ल, एउटा मात्रै। यो दुइटै ल्याऊ, दुइटै चाहिन्छ। ड्याडीलाई देऊ। बेबी नचलाऊ, किन अरू चलाएको बदमास सानी। छोड रुक ल। हामी आइपुग्यौँ। यहाँ दिदी आएर यहाँ ज्वाइँलाई खाना दिनको लागि साग केलाउँदैछ नि, फर्सीको मन्टा राम्रोसँग केलाऊ है दिदी, रौ पर्ला फेरि।
फर्सीको मन्टा कपाल छोडेर नआएपछि
छोडेको छैन, बाँधिरहेको छु कपाल गाइजहरू, छोडेको छैन कपाल। म चाहिँ अब किचनभित्र गएँ। मेरो सेक्सन चाहिँ यहाँ के हो, मासु पकाउनु हो, एकदम मिठो मिठो पकाउँछ उनीहरूले।
अनि त्यसपछि रातो खुर्सानी, सुकेको रातो खुर्सानी हालेर पिस्नु।
यहाँ अराउँदै हुनुहुन्छ, यो गर्नु त्यो गर्नु।
होइन, निकाल्नु भयो।
म चाहिँ यहाँ पकाउँछु अब मैले पकाउँछु आज।
के हो र यसलाई? यस्तै हो। के हो र अहिले त?
आरूले पकाउँछ कि के चाहियो?
कहाँ यहाँको मिक्सर कि ऊ खोइ?
छोरी
मक्ख हुनुहुन्छ, मक्ख हुनुहुन्छ।
आएपछि कति खुसी हुन्छ।
होइन रुनुभएको थियो अघि नै, रुनुभएको थियो, अहिले यहाँ मक्ख हुनुहुन्छ।
साँच्चै हो है, कति साँच्चै नभए त म लास्टै एक्लै भयो नि,
लौ न कति रोएको हो र दिउँसो रुने, अहिले पनि रुने रोएको रोयो। छोरी आउँदैछ नि त।
रुनी
के हो त अब सधैँभरिको लागि नानी छैन, हामी मात्रै जस्तो कि त्यो बेला त तिमीहरू आउँछौ अब फेरि आउँछन् भन्ने हुन्छ नि त, कहिलेकाहीँ आउने।
कहिलेकाहीँ आउने जाने त्यो त तिमीहरूको त बानी परिसक्यो, आइसमाको त बानी परेको छैन। खाली के घर त पुरा माथि जान्छु सुन्नु, माखा उडेको देख्दा धन्नै आएछस् माखा भने कि मैले।
यता यिनी दिदी पनि रोइसक्यो त भर्खर आएको देखाउनु नसकेकी मात्र नि। यस्तो छ हाम्रो घरको हालत अहिले, यस्तो छ यहाँ साथीहरू हेर्नुहोस्, रोएको रोइछन् यिनीहरू, मै होला नरोको, मै रहेछु एउटा दह्रो मुटु भएको मान्छे, अरू सबको मुटु कमजोर छ। साँच्चै यो कमजोर मुटु चेन्ज गरेर दह्रो हाल्ने अब सबभन्दा पहिला यो अमृताकै हाल्थेँ मैले, मगरमाछको मुटु लगाइदिएछ नि।
झाडु बन्द भइसक्यो।
ए मम्मीलाई थाहा दियो बाबु जा हो।
ममाले प्र्याङ्क गरेको होला कि हामीलाई?
होइन भगवान् भिडियो खिचेर म त होइन
होइन।
यो त हाम्रो हो होइन मम्मी, के को आइसमा हो र? आऊ।
दुईटा लागेको छ त खै। होइन मम्मी होइन।
होइन मम्मी होइन, यस्तो गर्ने।
हो अब
अब हो मम्मी हो। ए बहिनी आइन्, बहिनी, बहिनीले ज्वाइँले ल्याइन्, ज्वाइँलाई। हामी यहाँ कुरेर बसिरहेका छौँ। कुरेको भयो हाम्रो 3 घन्टा, 3 घन्टा।
बहिनी आइ
आलु नानु बाबु मोबाइल बन्द गर, सबैले बाहिर।
दुईजनालाई चाहिँ बाहिर बोलाउनु है। आरो आयन पनि एकदमै एक्साइटेड भएर हेरिराखेको छन् त्यहाँबाट। आरो टी सर्ट तान तल, टी सर्ट फोल्ड भएछ। उता जाउँ त अनि तिमी किन बिचमा? घरकै कि नौली नानी भर्खर माइत आएकी छौ, एक्लै हो कि ज्वाइँ राजालाई सँगै लाकी छौ? हरिब देखिछौ त नि।
आमा त अर्कै जति के यो त।
ए के भयो तेरो? खै हामीले नमस्ते गर, खै नमस्ते गरेको, नमस्ते गर, नमस्ते गर्न।
भित्र गएर गर्छु। तर यहाँ कसरी गरौँ न?
आफै मेकअप गरेर आइस कि मेकअप गर्नु गइस पार्लर, त्यहीमा ढिला गरी के आयो। हेलो दर्शन, दर्शन। ए म हेल्प गरौँ?
होइन होइन, ल्याउनु ल्याउनु, हामी
जाऊ न।
सँगै जाने हो।
अरू नै छ क्या।
ए त्यस्तो हो।
होइन भित्र बाहिर हुन्छ, बाहिर होइन नि।
होइन, यहीँबाट
भित्र बाहिरबाट हो क्या के?
अहिले।
ट्याप्पै छोप्नु भयो त।
म चाहिँ सानो मामाको छोरा।
सानो मामाको
आउनु भएको थियो नि।
ए आउनु भएको थियो।
माथि जाउँ, माथि हिँड्न सक्दिनँ होला साडी लाएर सिँढीमा। यो सामानहरू माथि लानु पर्दैन, त्यो लगेज
पर्दैन,
त्यो लगेज
बरु लगेज होइन ल्याइदिनु त मात्रै लगेज, त्यो सामान आफूले हिँड्नु हजुर पनि माथि।
लगेज लिएर नानीहरू
के छ त नि भाइ, एउटै एउटै अनुहार भएको भाइ आउनुभयो। कस्तो लागिरहेको छ नि आज, कस्तो लागिरहेको छ नि।
अब
मेरो देवर बाबु आउनुभयो। हाई घाटा लाउ नि त, यहाँ दुईचोटि दर्शन भयो। हजुर नानु सुतिसक्नु भएको नि। यता पनि गर, यता पनि अङ्कु हो नि। ह्याप्पी आरोही
अनि भन्थ्यो नि आरमा आउँछु भनेर। भन न। सरप्राइज हो। भन न।
भन्न हुन्न होइन होइन। यिनी आमा छोरी त्यही एकै ठाउँ जोडिएर बसे खानु, मलाई छुट्टै राखेको यहाँ।
ए लगाइन यहाँ।
भिडियो बनाइदिएछु त्यही देखाएको छु। यो भिडियो कहिले अपलोड हुन्छ गाइसहरू? दिदी ल, हाम्रो दिदी आज अहिले पनि रुन लागिछिन्, गए पनि रुन्छिन् आए पनि रुन्छिन्, यस्तो रुन्छिन्। लोट्यो साडी लाएर हिँड्न जान्दैन यिनले अझै। अब भोलि बिहान साडी लाएर 10 चोटि सिँढी माथि र तल गएर अनि बानी पर्छ। यतिखेर 12 बजेको छ, हामीले यतिखेर खानासाना खाएर यहाँ गफ गर्न आएछ। म कति बजे गफ गर्दा गर्दा कति बज्छ थाहा आएन। बहिनीको सुटकेस बोकेर लाग्यो म बहिनीको कोठातिर। ल आऊ ल साथीहरू, हामी लाग्यौँ है, ऊ माथितिर चढ्यौँ। भोक लाग्यो भने खाना लाग्यो, के गर्नु त। म चाहिँ यहाँ सुटकेस बोकेर अगाडि गएछु।
होइन बट्टा नै लिएर आएको।
अनि आयुष्माले चाहिँ ब्याग बोकेछिन्, ज्वाइँले एप्पल बोक्नु भयो, दिदीले पानी बोकेछन्। म्याडम कता राखिदिउँ, म्याडम कता राखिदिउँ हजुर?
फोटो कसले बनाएको?
ल welcome to आयुष्मा's room.
कसले बनाएको नि
हजुरले भन्दा त नराम्रै ड्रइङ रहेछ है, हजुरले चाहिँ राम्रो गराउनुहुन्थ्यो पऱ्यो भन्दा है।
हजुरले राम्रो बनाउनु थिएन योभन्दा।
बस्नु के, किन अप्ठ्यारो मान्नु अरू?
बस्नु न।
सानो आइसमालाई हेरेको क्या
ए कस्तो लागेको छ नि अब फर्स्ट टाइम आयुष्माको रुममा आउँदा हजुरलाई?
हेर्दैछु सब
हामी छैनौँ के अरे आयुष्माको रुममा, अब उसकी साथी चाहिँ छिन्, हामी चाहिँ छैनौँ।
म्यानेज गर्दा। हजुर आइसक्यो मुटुमा हुन्छ नि त।
मुटु त हजुरले लैसक्नु भयो, त्यही मुटु पनि रहेन हामीसँग हाम्रो लागि।
होइन,
हो कि नै? यस्तै छ स्थिति, यस्तै भयो।
साथी नै राखेछ नि त,
के रे
साथी नै राखेछ नि त तपाईँको।
तिनी पनि हुन् सानी आइसकेका त्यहाँ छिन्, ट्याक्कै सुहाना जस्तै छिन् अलिअलि।
त्यस्तै दुःख दिन्थिन्।
ए साथी हो, मलाई बहिनीले कसरी ल्याइदियो कि दिदीले त पाइने, मलाई मात्र आयो।
मलाई खै म त पाइनँ।
अब यो ब्यागभित्र के छ भनेर म अहिले देखाउनु हजुरहरूलाई। धन्यवाद छ फेरि बहिनी। हुन्छ
मलाई त नल्याइदिनु है के हो
म हो त नि, अनि पहिलो ज्वाइँ हो त ज्वाइँले ल्याइदिनु भयो।
ल हेर्नु यस्तो
झोलाभित्र के छ? धन्नै मरिन है लुटेर। हेर झोलाभित्र के छ साथीहरू, हेर्नुहोस् साथीहरू। के खै बहिनीले मलाई दिएको गिफ्ट।
के छ नि हजुर ए ल्याउनु।
यतिखेर भने 12:30 बजिरहेको छ होइन। अब यस्तै भयो, गफ गर्दा गर्दा यस्तै भयो, अँधेरो भयो। अनि बिचरा सबैजना थाक्नु भएको छ नि त, हिजो रिसेप्सन अस्ति बिहा, त्यही भएर गफ गर्नु त म धेरै नै मन थियो, डिस्टर्ब गर्नु मन लागेन, थाकेकोलाई सुत्न पनि दिनु पऱ्यो, प्लस टाइम पनि धेरैजना धेरै नै थाकेको छौँ सबैजना। त्यही भएर अब हामी चाहिँ सबैजना सुत्छौँ। अब बाँकी चाहिँ भोलि। मलाई ए बहिनीले दिएको ब्याग लाउनु ठ्याक्कै सम्झाउँदा।
My God, मेरो म के भयो यस्तो नराम्री।
अब हामी भोलि एकचोटि चाहिँ भोलि भोलि देखाउँछौँ अब के के हुन्छ भन्ने।
बहिनीको बिहा भएपछि कस्तो नराम्रो म।
आज चाहिँ अब हामी सुत्छौँ। Good night. Good night. Hello, good morning भन।
Good morning.
यतिखेर कति बजेछ? बिहानको 9:15। यतो घडी फर्स्ट छ त्यहाँ 9:05 भयो होला। 9:05 भएछ। के भयो 9:05 भएछ। अनि यता आरोही र सुहाना चाहिँ स्कुलको लागि रेडी भएछन्। आयन पनि रेडी भएर बाहिर निस्किसकेको छ। अनि त्यसपछि आयुष्मा र नयाँ अङ्कु कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ है। है अब आरोहीले चाहिँ अङ्कु र आयुष्मालाई सानो ममलाई भेट्छिन्। त्यसपछि आयन, आरोही, सुहाना स्कुल जान्छन्। आज कति दिनपछि स्कुल जाँदै हो आरोही? 9 दिनपछि। आरोही 9 दिनपछि आज स्कुल जाँदैछिन्। कस्तो लागिरहेछ त नि स्कुल जाँदा? यत्रो दिन अल्छी लागेको छैन? अल्छी लागेको छैन? तिमीलाई कस्तो लागेछ त नि स्कुल जाँदा यत्रो दिन छुटेर?
असु यो राख है सामानहरू।
ल नानीहरूको ब्याग, let's go. Hi. ल भेट्ने? ल हिँड नि त, ल भेटेर जाने। रोक रोक है त, पैसा बाँकी छ। रेडी हुँदै हो। यहाँ नानीहरू स्कुल जान लाखन न, यसो भेटेर जाने अरे। खोइ हाई, गुड मर्निङ। ल भन न, बाई बाई भन न। के गर्नु पऱ्यो र? ए
स्कुल जान्छ?
तल दिदी हुन्छ के अरे, म यिनीहरूलाई छोड्न जाने हो कि?
ए ल ल भयो। यसो कति दिनपछि?
5.
ए ल ल, राम्रोसँग जाऊ है। साँझ आएपछि भेटौँ है।
हजुर उहाँ हेर, दर्शन गर,
काम
दर्शन गर, दर्शन गर।
मेरो नानी भयो।
माई नानी भन्नु न, माई नानी।
नानी हो मेरो, माई नानी, माई नानी, माई नानी, माई नानी।
I love you, Chunana. Chunana, I love you. I love you. School जान्छौ? टिचरसँग जान्छौ? ओके, बाई।
ल हिँड जाउँ। ल हुन्छ, म यहाँ नानीहरूलाई छोडेर आउँछु। ल हिँड।
Hi, Nanny.
नानी
Hi.
गर्मी गर्मी, एकदम धेरै गर्मी, एकदमै धेरै गर्मी छ।
I coming.
अँ आयानलाई गर्मी भयो? तिमीलाई गर्मी भएको छैन? तिमीलाई गर्मी भएको छैन? आरोहरूले सुज लाउँदै हो।
Me, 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 me.
Bag आयो नानीहरूको। Let's go school, let's go school.
Wow. School.
आयानको school आयो। आयान झर्ने बेला आयो है।
जा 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 जा
आयो आयान,
जा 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 जा।
ल चल बाई आयान,
ढोका राम्रो छ लाग्दै।
बाई बाई। दादालाई बाई बाई गर।
Bye.
By दादा।
Bye.
गयो दादा। अब चुनान जाने हो। टिचर जाने?
Didi.
दिदी जाने? अब स्कुल जाने नि। हस्, स्कुल आयो अरू।
जा जाऊ।
त हजुर नमस्ते गर्नु, नमस्ते नमस्ते गरेको खै, नमस्ते। सिधै रहेछ अब त। होइन स्कुल जान्छु भन्नुभएको थियो आफैले। हस् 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 किनिदिन्छु, हस् म ल्याइदिन्छु। ज्ञानी भएर कको गर, म ल्याइदिन्छु। हस् नमस्कार म्याम।
Hello Suhana, after long time, good morning. High five. Okay, नमस्ते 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 सुहानी।
नमस्कार गरिदिनु ल, नमस्ते गरिदिनु ल, नमस्ते टिचरलाई नमस्ते गरिदिनु ल, नमस्ते गरिदिनु न।
सुहाना मेरो भान्जी र दुईजनाको नाम एउटै, क्लास पनि एउटै।
ए
सुहाना, Suhana, how was your day?
हजुर भन्नु न ल, सिधै क्लासमा लिएर जानुभयो के आफै। खै बेबीको क्लास खै? Where is your class? Where is your class? Where is your class baby? यो हो। 8 बजेदेखि अहिले रातिको 9 बजेको बिचको भिडियो खै भन्नु होला। कहाँ गयो कहाँ गयो, मान्छे चाहिँ घरमा आउनुहुन्थेन, अब मान्छे नआएपछि भिडियो के खिच्नु है। बेला रातिको 9 बजिरहेको छ र उहाँहरू अहिले घर फर्किने तयारी गर्दै हुनुहुन्छ। अनि यहाँ के अरे हाम्रो बहिनीलाई चाहिँ घर जान मन छैन, यहाँ अझै बसौँ भनेर फकाइरहेको छिन्।
त्यस्तो त नराखेको भए
जहिले चाहिँ छिट्टै ल्याउँछु भन्ने बाचाका साथ उहाँ बहिनीलाई घर लाँदै हुनुहुन्छ।
म बिना बस्न सक्नुहुन्न अरे।
अनि अनि ज्वाइँ कस्तो रह्यो त यो ससुरालीको बसाइ?
रमाइलो भयो ससुरालीको बसाइ।
बस्नै पाइएन ससुराली।
त्यसैमाथि हजुरको त चाम, हजुरको त्यो
के मेरो के
के भिडियो के बस्नै पाइएन नि अनि
आउली के अब पछि बिरयानी खाने गरी
नाइ कि यहीँ बस्ने कि सबैजना।
यहाँ त पाइन्छ त।
हाम्रोमा बसौँला नि त। मैले बोलाउँछु कि बाबा मम्मीलाई उतै उतै बसौँला नि त। भन्नुहोस् न ज्वाइँ, हजुरको कुरा कम्प्लिट भएन।
हजुरको त्यो चामनेस, हजुरको त्यो फ्रेङ्क हुनुहुन्छ नि त हजुर, त्यो
ओइ लाज लाग्यो मलाई, म त यो बोल्दा बोल्दै प्याक भएको।
हजुरको बिचमा त्यो कमेडी पारा
अब यहाँ सामान रेडी छ। आउँदाखेरि यति चुल सामान बोकेर आउनुभएको थियो, जाँदाखेरि यति लिएर जाँदै हुनुहुन्छ। घट्यो भनेर फिर्ता मान्नु भएन नि ज्वाइँ, चिन्ता नगर्नु है।
कस्तो भइरहेको छ पेट, कतिको दुखिरहेको छ अहिले? खाना खायो? के के खायो त? दही भात खायो? दही खायो, अब ठिक हुन्छ। बबल टी कहिले खान जाने त? भन नि त अनि तिमीले।
यहाँ बाबाले बिदाई गर्दै हुनुहुन्छ ज्वाइँलाई। ज्वाइँ साहब हाम्रो
आयानलाई त पछाडि पेट पल्टाउँदै बस्यो।
आयानले हेरिरहेको छ मेरो यस्तो बेला कहिले आउला भनेर। पोज पोजमा खानु है ज्वाइँ, फेरि पछि भिडियो हेर्दा नराम्रो आएको थियो, एडिट गर्नु नआउनु होला नि फेरि।
हजुरले हजुरले उ यिनीहरू लैजानु, होइन केही हुँदैन।
लैजान्छु कि के हुँदैन, मैले त यो बोकेको सुहाउँछ कि योभन्दा त।
बिदाई गर्न हिँडेँ बहिनीलाई।
ल ल हिँड हिँड ल सबैजना, म पनि यहाँ छु।
कहिले मैले
मैले पनि बहिनीलाई यो लिएर बिदाई गर्न हिँडेछु।
मम्मी पनि हुनुहुन्छ क्या।
मम्मी हुनुहुन्छ सँगै।
जना आएको ल। हस् ल, बाई बाई।
पुगेपछि फोन पाउने।
हस् हस्,
शुभ यात्रा छ छ एउटै चल्ने।
बाबाको नम्बर छ नि।
मैले ल्याएको थिएन, हुन्छ भनेर।
ए ल भयो।
नभन, रुन लागिन्छ नि फेरि।
रोइ होइन त्यसै।
Bye bye.
चाँडो आउँछन् फेरि।
हस्।
सँगै बबल टी खान जानु।
हस् भन्दैन। गोपाल सरसँग बबल टी खान जाने फेरि।
ल हस्।
ल। कताबाट जानुभयो?
भगवान्, यो केटी त झत्रै रुन्छु है।
Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.